नेपाल आजमा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
म प्रहरी निरीक्षक रामबाबु राणा।
सर, यहाँहरूले यो नयाँ अटो सोमा ट्राफिक इन्फर्मेसन डेस्क भनेर चाहिँ एउटा स्टल राख्नु भएको छ होइन? सो यहाँ आउने जति पनि भिजिटर्सहरूले के कस्तो क्वेरिजहरू लिनुहुन्छ, इन्फर्मेसनहरू के कस्तो जिज्ञासा राख्नुहुन्छ र यहाँहरूले कसरी चाहिँ त्यसलाई सल्लाह दिइरहनु भएको छ?
हजुर, मेन चाहिँ हाम्रो टार्गेट यहाँबाट हामीले पर्चा पम्पलेटिङ गरेका छौँ, भिडियो एक्जिबिसन गरेका छौँ ट्राफिक रोड सेफ्टी र अवेरनेस सम्बन्धी। यसमा चाहिँ अब ट्राफिक उल्लङ्घन के हो, कतिपयमा हाम्रो सवारी चालकहरूलाई लेन भनेकै थाहा छैन, थाहा नपाएर लेन अनुशासन चाहिँ उल्लङ्घन गरिरहनु भएको हुन्छ, उहाँहरू चाहिँ त्यसपछि ट्राफिक भायोलेसनमा पर्नुहुन्छ। त्यस कारण हामीले लेन भनेको के हो, पैदल यात्रीले कसरी हिँड्नुपर्छ, सवारी चालकले कसरी चलाउनुपर्छ भन्ने आदि इत्यादि ट्राफिक र रोड सेफ्टीसँग रिलेटेड सबै जानकारी हामीले यहाँबाट प्रदान गरिरहेका छौँ। र जति पनि यहाँ आगन्तुक भिजिटरहरू आउनु भएको छ उहाँहरूको क्वेरिज, मैले ट्रायल दिएर पास गरेको यति भयो, कहिले पाउँछु लाइसेन्स, अब यस्तो यस्तो गऱ्यो भने के कारबाही हुन्छ, हाम्रो घर अगाडि यस्तो पार्किङहरू राखेको छ, अवैधानिक पार्किङ यस्तोलाई हटाइदिनु पर्यो, कतिपय बाइक र गाडीहरूमा नम्बर प्लेट क्लियर छैन, तपाईँहरूले हेर्नुहुन्न, अब ट्राफिकले त्यति काम गरेको देखिँदैन भन्ने विभिन्न गुनासोहरू राख्नु भएको छ। त्यो गुनासोलाई चाहिँ हामीले कम्पाइल गरेर त्यसलाई कलेक्सन गरेर अब त्यसलाई हामी कसरी हुन्छ त्यसलाई चाहिँ सहजीकरण गर्ने, सवारी चालक र पैदल यात्रुहरूलाई सकेसम्म सजिलो बनाउने तर्फ चाहिँ हामी लागिरहेका छौँ।
यो भिजिटर्सहरू चाहिँ कतिको आइरहनु भएको छ यो कम्पेरिटिभली अरू?
म्याक्सिमम् फ्लो छ भिजिटरहरूको, म्याक्सिमम् फ्लो छ। झन् हिजो स्याटरडे त यहाँ भ्याइ नभ्याइ हामी 5जना ट्राफिकलाई सक्दै नसक्ने गरी नै आए। अब हामीले एउटा ट्राफिकको पर्चा पम्पलेट बाहेक एउटा नयाँ कन्सेप्ट ल्याएका छौँ, मोबाइल स्टिकर भनेर, जुन स्टिकरमा हरेक स्टिकरमा विभिन्न स्लोगानहरू छन्, जस्तै ट्राफिक नियम पालना गरौँ, ट्राफिक नियम जानौँ पनि मानौँ पनि, हतार गरे यात्रामा परिएला खतरामा, सार्वजनिक सवारी चढ्दा लाइनमा लागेर चढौँ, मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउँ जस्ता विभिन्न स्लोगनहरू राखेर हामीले सानो स्टिकर तयार गरेका छौँ। जुन स्टिकरको फ्लो चाहिँ यति राम्रो भएको छ, सबैजना यो गाडी होइन स्टिकरलाई आएको भन्ने मान्छे पनि हामीले देख्यौँ भनेपछि त्यसको एकदम राम्रो उत्साहजनक चाहिँ कार्य भइरहेछ यसमा चाहिँ।
त्यो सर, अन्तिममा यो जसरी नयाँ नयाँ बाइक्सहरू प्रमोट भइरहेछ यहाँ होइन, जस्तो चाहिँ अस्ति अस्ति के के न्युजहरू पनि आयो भन्दाखेरि डुकाटी, मोन्स्टर यिनीहरू बाइकहरूको चाहिँ साउन्ड पोल्युसन धेरै गर्यो भनेर ब्यान गर्ने भन्ने यस्तो कुराहरू पनि आएको थियो। यो अलिकति के हो, अलिकति भन्नु।
ए यस्तो अब जुन बाइकहरू त्यो आउनुभन्दा पहिले यातायात व्यवस्था विभागको एउटा निकायले चाहिँ त्यसको साउन्ड पोल्युसन चेक गरेर एउटा मापदण्ड राखेको छ, त्यो मापदण्डबाटै आउँछन्, त्यस्तोलाई कसैले पनि रोक्दैन, त्यसमा नो प्रब्लम। तर के हुन्छ भने किनिसकेपछि अब अहिलेको के हो यो प्रब्लम, नयाँ जेनेरेसनलाई के चाहियो हो, अब त्यो त्यसमा साइलेन्सर चेन्ज गर्ने, साइलेन्सरमा भएको भित्रको आवाज कम गर्ने जुन मेकानिजम हुन्छ त्यसलाई निकाल्ने र आवाज ठुलो गरेर चलाएपछि चाहिँ अब म चाहिँ खै हिरो हुन्छु भन्ने कन्सेप्ट हो कि के हो त्यो त हामीलाई थाहा भएन। त्यो मोडिफाइडमा मात्र हामीले अब त्यसलाई ल्याएर भेरिफाई गरेर होइन रहेछ भने कारवाही गर्ने, यदि चेन्ज गरेकै होइन रहेछ भने चाहिँ त्यसलाई छोड्ने, चेन्ज गरेको रहेछ भने चाहिँ कारवाही गर्ने गरेर चाहिँ हामीले गरिरहेका छौँ अहिले। यसरी ल्याउनै नपाउने, चलाउनै नपाउने भन्ने चाहिँ छैन।
यहाँलाई नेपाल आजमा यहाँको शुभ नाम?
मेरो मन्जित पोखरेल हो।
यो कियाको यो इलेक्ट्रिक भेहिकल यो गाडीको के छ विशेषता, यसको फिचर्सहरू अलिकति बताइदिनुहोस् न।
यसमा सबैभन्दा पहिला हजुरको यसमा 212 किलोमिटर रेन्ज छ। एकचोटि चार्ज गरेपछि 212 किलोमिटर चल्छ। गाडीसँगै नर्मल चार्जर आउँछ, त्यसपछि यहाँहरूले घरमै पनि आफ्नो चार्ज गर्न सक्नुहुन्छ। त्यो सँगसँगै नेपालमा पहिलोचोटि हामीले यो हजुरको डिसी फास्ट चार्जर भनेको कुरिन्टार रिभर साइडमा हामीले राखेका छौँ। हामीले फर्स्टचोटि नेपालमा चार्जिङ स्टेसन इस्टाब्लिस गर्ने किया नै हो। त्यसले गर्दा हजुरले बुटोल, भैरवा, नारायणघाट, पोखरा हाइवेमा पनि चार्ज गर्न सक्नुहुन्छ। यसमा 30 मिनट्स चाहिँ टाइम लाग्छ। नर्मल घरमा चार्ज गर्दाखेरि 7 to 9 आवर्सको भित्र टाइम लाग्छ। यसमा भनेको फिचर्स हजुरको 6वटा एयरब्याग छ, सनरुफ छ, अनि जेबिएलको म्युजिक सिस्टम छ। त्यो सँगसँगै अगाडिको दुईवटा सिट हिटिङ र कुलिङ हुनेछ। अनि 0देखि 100 किलोमिटर भनेको 10 सेकेन्ड लाग्छ पिकअप र पावर। अलरेडी हामीले 90 युनिट्स चाहिँ नेपालमा सेल्स गरिसकेका छौँ र हजुरले काठमाडौँमा देख्नुहुन्छ त्यो बाटोमा घुडिरहेको। र यो नाडामा पनि एकदम पोजिटिभ रेस्पोन्स आएको छ र अहिलेसम्म हामीले प्रोभाब्ली त्यही 18-19 युनिट जति बुक गरेका छौँ। र 58 लाख छ।
यो प्राइसिङ चाहिँ कति छ,
यसमा चाहिँ हाम्रो 3 लाख नाडा स्पेसल अफर छ, भनेपछि 55 लाख हजुरको हुन आयो।
कहाँ जाने, सम्पर्क कसरी गर्ने, सोरुमहरू यो के,
सोरुमहरू हाम्रो उत्तर ढोकामा छ, यो राजदरबारको उत्तर ढोकापट्टि छ, कियाको सोरुम छ। र अलरेडी यो भनेको इन्टरनेसनल मार्केटमा प्रुभेन गाडी हो र नेपालमा पनि हामीले अलरेडी त्यो बेचिसकेको भएर पिकअप पावर राम्रो छ, मेन्टेनेन्स कस्ट अलमोस्ट 0 बराबर छ। खालि नर्मल ब्रेकको चेकअपहरू, टायरको प्रेसरहरू मात्रै हेर्नुपर्छ। कर एकदमै न्यून छ, खालि नवीकरण खर्चहरू जस्तो हो। प्रोभाब्ली 2500को रेन्जमा कर पनि आउँछ। त्यसले गर्दाखेरि यो अबको दिनमा चाहिँ इलेक्ट्रिक गाडीको एकदमै फ्युचर राम्रो छ, किनभने इकोनोमी पनि भयो र प्लस कस्ट कम पऱ्यो। सुरुमा मात्रै इन्भेस्टमेन्ट हो र ब्याट्रीको हामीले 7 इयर्सको वारेन्टी दिएको छौँ र ब्याट्रीको लाइफ चाहिँ मिनिमम 12 इयर्स छ।
यो माइलेज कति छ?
माइलेज भने यस्तो हुन्छ, यसमा पेट्रोलहरू युज हुँदैन, फिल्टरहरू केही पनि, मेन्टेनेन्सहरू केही युज हुँदैन।
भएन होइन, ब्याट्री भइहाल्यो, सरी।
यसमा भनेको एकचोटि हजुरले चार्ज गर्दा 26 to 27 unit खपत हुन्छ बत्ती। त्यो भनेको अलमोस्ट 300 रुपिज भयो। 300 रुपिजले 212 किलोमिटर चल्नु भनेको हजुरको अलमोस्ट 1.5 भन्नु कि 1.5 रुपियाँ पऱ्यो, 1 रुपियाँ 50 पैसा पर किलोमिटर कस्ट पऱ्यो।
मेरो अमरेन्द्र कुमार सिंह।
सुजुकीले योपालि ल्याएको नयाँ मोडल के छ, फिचर्स के छ यसको बताइदिनुहोस्।
हाम्रो यो गाडीमा चाहिँ हाम्रो एउटा नन अप्सनमा आउँछ, एउटा फुल अप्सनमा आउँछ होइन। नन अप्सनमा पनि हाम्रो अहिले विशेषता के छ भने airbag, ABS, AC, power steering, power window, central lock सबै छ। तर अब एउटा फुल अप्सन पनि आउँछ। फुल अप्सनमा के छ भने कि तपाईँको एक्स्ट्रामा हाम्रो पुस स्टार्ट छ, टच स्क्रिन छ, अनि एलो व्हिल छ है, अनि त्यसपछि तपाईँको डे नाइट लाइट छ। अनि विशेषता के छ भने कि यो 1250 सिसीको एसयुभीमा एकदमै इकोनोमी गाडी छ हाम्रो कि। त्यसमा कुरा के छ भने फर्स्टमा हाम्रो यसको माइलेज चाहिँ तपाईँको एकदमै राम्रो छ होइन।
कति दिन्छ,
तपाईँको सिटीमा अहिले तपाईँको 16-17 दिन्छ, तपाईँको हाइवेमा 22-23 दिन्छ होइन। सबभन्दा मेन इकोनोमी छ, डिजल गाडी छ। डिजल गाडीमा सबै गाडीभन्दा सस्तो है, सबै गाडीभन्दा सस्तो हाम्रो भनौँ न ब्रिजा नै हो।
कति छ प्राइसिङ?
ब्रिजाको हाम्रो भनौँ न सेमी अप्सनको 37,49 हो। अनि फुल अप्सनमा हाम्रो दुईवटा आउँछ, एउटा डबल कलर आउँछ, एउटा सिङ्गल कलर आउँछ। सिङ्गल कलरको हाम्रो 4199, डबल कलरको 4229 होइन। यसको विशेषता के छ भने कि हाम्रो डबल कलरमा तिनवटा गाडी आउँछ, तिनवटा भेरिएन्ट आउँछ। त्यसमा ब्ल्याक, रेड ब्ल्याक, अनि येलो व्हाइट, अनि ब्लू व्हाइट, यो तिनवटामा आउँछ। त्यो पनि एउटा आफ्नोमा एकदमै भनौँ न लुक्सहरू धेरै राम्रो देखिन्छ।
ठिकै छ सर। सोरुमहरू कहाँ कहाँ छ, कसरी सम्पर्क गर्ने त्यो?
हजुर,
सोरुमहरू कहाँ कहाँ छ, कसरी सम्पर्क?
सोरुम अब हाम्रो मेन अब अहिले थापाथली छ, पुलचोकमा छ, त्यसपछि तपाईँको उता हाम्रो यहाँ नागपोखरीमा छ, नयाँ बजारमा छ, त्यसपछि उता हाम्रो नारायणी हाम्रो वहाँ छ, ग्वार्कोमा छ होइन, कलङ्कीमा छ, यो नेपालमा यो छ। अर्को कुरा विशेषता के छ भने कि हाम्रो गाडीको कि पार्ट्सहरू जहाँ पनि एभाइलेबल हुन्छ नेपालभरिमा, हाम्रो service station after sale service जुन छ एकदमै बेटर छ। त्यसै कारण चाहिँ मान्छेहरूले एकदम एट्र्याक्टिभ छ। हाम्रो गाडी आएपछि एकदमै मार्केटमा धेरै यो एकदमै मार्केट लिइरहेछ, गइरहेछ। त्यसले गर्दा होइन, त्यसले गर्दा अब विशेषताहरू त यही हो यसको होइन। एकदम हाम्रो अब भनौँ न यङ जेनेरेसनको लागि पनि ओल्ड जेनेरेसनको लागि पनि सबैको लागि एकदम फाइन एन्ड फिट गाडी छ।
कस्टमरको रेस्पोन्स कस्तो आइरहेछ नाडामा अहिले?
कस्टमरको एकदमै रेफरेन्स आएछ। सबभन्दा राम्रो हाम्रो ब्रिजाको नै रेफरेन्स अहिले यहाँ छ। हुन त हाम्रो स्विफ्ट पनि त्यतिकै छ, बलेनो पनि त्यतिकै छ, सेलेरियो पनि त्यतिकै छ। सबै गाडी हाम्रो मारुति सुजुकी किन छ भने एकदम इकोनोमी हो। इकोनोमी मतलब हाम्रो सबभन्दा राम्रो ग्राउन्ड क्लियरेन्स सबैको एकदमै राम्रो दिएको हुन्छ, सस्पेन्सनहरू एकदम राम्रो दिएको छ। त्यसकारण चाहिँ गाडीमा पाँचजना बसे पनि गाडी चाहिँ हाम्रो गएर जम्प गरेर तल छुँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरामा के छ भने कि हाम्रो इकोनोमी भइहाले माइलेजमा सबै गाडीभन्दा राम्रो छ हाम्रो ब्रान्डको सबै गाडीहरू। ब्रिजा त छँदैछ, डिजल भएपछि यस्तै 3-4 किलोमिटर बढी नै दिन्छ, तर अरू गाडीहरू पनि सिटीमा 15 नै दिन्छ, बाहिरतिर 20 प्लस दिन्छ। त्यसले गर्दा हाम्रो भनौँ न पार्ट्सहरू सस्तो पाइन्छ, जहाँ पनि एभाइलेबल हुन्छ, 3 टाइम सस्तो पाइन्छ अरू ब्रान्डभन्दा होइन।
हुन्छ सर, हस्, thank you.
मेरो अविनाश उप्रेती, म सेल्स अफिसर हो भोक्सवागनबाट थापाथली।
यो भोक्सवागनको नयाँ निस्केको मोडलको बारेमा फिचर्स अलिकति भन्नु।
हजुर, हाम्रो चाहिँ नयाँ निस्केको मोडल यही छ जुन तपाईँले देख्न सक्नुहुन्छ, पोलो 1000 सिसी। र यो हाम्रो चाहिँ अब यो जुन एउटा जर्मन कम्पनी हो जुन हाम्रो भोक्सवागन, सो हामीले यो इन्डियनसँग कोलाबोरेसन गरेर जुन इन्डियन मार्केटलाई र नेपाली मार्केट जुन सुटेबल हुन्छ त्यो हिसाबले यो भोक्सवागन 1001 लिटरको 1000 सिसी 998 सिसीको गाडी जुन हामीले लिएर आएको छौँ। र जुन तपाईँले देख्न सक्नुहुन्छ यो पहिलाको जुन हाम्रो भोक्सवागन पोलोमा जुन हाम्रो अगाडि मार्केटमा जुन हामीले बेच्थ्यौँ जुन 1.2 र 1.6, तपाईँको इन्टेरियर एक्सटेरियर केही फरक पाउनु हुँदैन, सिर्फ तपाईँको सिसी र हाम्रो प्राइस कम गराएर ल्याएको छौँ। सो that हामी हाम्रो मार्केटमा एउटा पिपल्स कार भनेर जुन जर्मनीमा भन्छौँ हामी भोक्सवागनलाई, त्यही एउटा सिद्धान्त त्यही एउटा मोटिभ लिएर हामीले पनि नेपालमा नेपालको सबै मान्छेले एउटा मिडल क्लास जो गाडी अफोर्ड जो बाइकबाट अब यो धुलो कति खाने होइन र, हामी एउटा नेपाली यो धुलो खाँदा खाँदै हामी यहाँ दिक्क भइसक्यौँ। सो त्यो कारणले अब गाडीमा अब सबैले सिफ्ट गर्न सकुन्, एउटा इजी र कम्फर्टेबल र सेफको कारण पनि हो। Two wheelers is definitely dangerous than four wheelers, four wheeler far more safe हो। त्यो कारणले चाहिँ हामी फोर विलर्स यो गाडी यो यस्तो राम्रो प्राइसमा हामी प्रमोट गरिरहेको छौँ। र यसको इनिसियल एमआरपी चाहिँ के भन्नु खोज्नुहुन्छ नि हाम्रो 2695 हो, तर हामीले नाडाकोलाई भनेर फर्स्ट 100 कस्टमर्सलाई हामी 2550मा दिइरहेको छौँ। विथ तपाईँको के भन्नुहुन्छ भने तपाईँको एडिसनल 50-60 थाउजन्डको एक्सेसरिज हामी भित्रै तपाईँको इनबिल्ट फिट गरेर दिइरहेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ कि त्यहाँभित्र तपाईँको टच, तपाईँको मिरर लिङ्क गर्ने मेरो सिस्टम छ जसमा तपाईँको आउँछ। त्यसपछि rear back camera, back camera गर्दा तपाईँको क्रिस्टल क्लियर क्यामेरा पछाडि देख्न सक्नुहुन्छ। अरू दिइरहेछौँ हामी तपाईँलाई अल विन्डोज, पावर विन्डो। अहिले पावर विन्डोज नभए गाडी हत्तपत्त मान्छे लिँदै लिँदैन, त्यो पहिला जस्तो त्यो घुमाउने सिस्टम अहिले छैन। सो पावर विन्डोज सबै झ्यालमा हालिदिएको छौँ हामीले। Then तपाईँको अरू एक्सेसरिज जस्तो seat cover, steering wheel cover र तपाईँको गाडी लक सेफ्टीको लागि जुन हामीले साइरन फिचर्स राखेको छौँ, सो that unwanted मान्छे कसैले तपाईँको गाडी छुन खोज्यो भने त्यो साइरन बज्ने हुन्छ। एन्ड अरू फिचर्स हामी जस्तो फ्लोर म्याट, धुलोबाट बचोस् गाडीमा बेलुका राख्दा धुलोबाट बचोस् भनेर हामीले गाडीको सिट, सरी सिटै गाडी तपाईँको छोप्ने कभर पनि दिइरहेको छौँ। सो एउटा रिजनेबल प्राइसमा हामीले नेपालमा एउटा मार्केटमा यो हामीले 1000 सिसी प्रमोट गरिरहेको छौँ। पहिला हाम्रो 1200 सिसी नै आउँथ्यो, तर यो गाडीको लागि भनेर हामीले 1200 सिसी डिस्कन्टिन्यू गरेका छौँ। 1.6 अझै पनि आउँछ 1600 सिसीको जुन गाडी छ।
यो भिजिटर रेस्पोन्स कस्तो आइरहेको?
सो अहिलेसम्म त हाम्रो क्राउड राम्रो छ। जुन हाम्रो रेस्पोन्स एउटा जुन नयाँ प्रोडक्टबाट थियो, जुन हामीले फर्स्ट स्टार्टिङ रेस्पोन्स पायो त्यो एकदमै राम्रो छ। एक्सपेक्ट गरेको थियौँ तर अझ एक्सपेक्टेसन मिट त भएको छैन। ठिकै छ, जे होस् not NADA, त्यसपछि पनि जुन हाम्रो थाहा सर्भिस सोरुमहरूमा आउने
यो सोरुमहरू कहाँ कहाँ अभाइलेबल छ?
यो अहिले हाम्रो जुन डेमो, यो चाहिँ हाम्रो डेमो एउटा मोडल हो। सुरुमा हामीले कति 20वटा जति सुरुमा हामीले ल्याएको थियौँ प्री बुक डेलिभरहरू, जुन हाम्रो सबै तपाईँको एकैछिनमा बुक भइहाल्यो। त्यो गाडी तपाईँको 20वटा ल्याएको छ, 20वटा त तपाईँको आँखा झिम्काउँदै सबै गइहाल्यो। अब रेस्ट हामीले कतिवटा मगाउँछ भन्दाखेरि तपाईँको 250 300वटा जति गाडी मगाइरहेको छ। त्यो तपाईँको गाडी अन the way छ नाडाको लागि भनेर। नाडामा जो जसले बुकिङ गर्नुहुन्छ त्यो गाडी चाहिँ हामीले दसैँभन्दा अगाडि, घटस्थापनाभन्दा अगाडि हामीले सबै कस्टमर्सहरूलाई, बुकिङ गर्नुभएको कस्टमर्सहरूलाई डेलिभर गरिदिइरहेको छौँ।